दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी रहेको छ, कुन ठाउँमा के भयो, आज दिनभर कहाँ के हुँदैछ, सम्पूर्ण जानकारी दिनेछौँ। हामी सँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। एमाले बढारियो, बादलले बढारे एमाले। 40,000 घुससहित पक्राउ परेका सशस्त्र इन्सपेक्टरमाथि अनुसन्धान जारी। आर्जु राणा र जयवीर देउवाको नाममा 115 रोपनी भन्दा बढी जग्गा सम्पत्ति छानबिन। गुण्डागिर्दीमा बिचौलियादेखि विभिन्न ठाउँबाट 17 जना पक्राउ। आफूलाई किमजोन भनेर ठान्ने बोसै ठान्ने पनि गुण्डा नाइके पक्राउ। युएईमा मिसाइलको टुक्रा खस्दा 7 नेपाली घाइते, एकको अवस्था गम्भीर। वृद्ध भत्ता 75 वर्षमा पाइने भन्ने कुरा हल्ला हो, त्यस्तो होइन अर्थ मन्त्रालय। किन पक्राउ परे शङ्कर ग्रुपका प्रमुख अग्रवाल? इरानले 2 दिनदेखि खसालेको मिसाइलले गर्दा यति बेला खाडी मुलुकमा विभिन्न ठाउँहरूमा क्षतिग्रस्त पुगिरहेको समाचार प्राप्त। शङ्कर ग्रुपका अध्यक्ष अग्रवाल पक्राउ, छोरा सुलभको पनि राजधानी रोका। कर्ण शाक्यको होटल क्वार्टर फ्रन्टनमा पनि चल्यो डोजर। उपसभा मुखमा श्रम संस्कृति पार्टीको दाबी। 7वटै प्रदेश स्वीकृत दरबन्दी विवरण 3 दिनभित्र पेश गर्न संघीय मामिला मन्त्रालयको निर्देशन। 5 प्रदेशमा हावाहुरी र पहाडी भूभागमा हिमपात र मध्य वर्षा समेतको आज निकै जोखिम, रातिमा ख्याल अपनाउनुहोला। हास्य कलाकार बने पक्राउ। नयाँ सरकारले गर्नुपर्ने तत्काल प्रमुख के के गरेका छन् भन्ने कामहरू बालेन्द्र शाहद्वारा प्रकाशित। शेखर कोइराला भन्छन्, स्पष्ट म भन्न चाहन्छु, म कुनै पनि समूहमा छैन। बलात्कारीको कुनै जात धर्म र पद हुँदैन। लुम्बिनी प्रदेशको प्रशासनिक केन्द्र निर्माण सम्पन्न। रोल्पामा बालिका बलात्कार गरेको आरोपमा शिक्षक पक्राउ। एसएसई लापरवाही परीक्षाहरूमा यति बेला निकै लापरवाही देखियो। 100 भन्दा धेरै सिराहामा 2 केन्द्रमा 4 जना निरीक्षक नै निष्कासित भएका छन्। गगन र मलाई कमजोर बनाउन काङ्ग्रेसभित्रैबाट षड्यन्त्र भयो अर्जुन नरसिंह केसी। अमेरिकी विमान खसालेपछि इरानको पछिल्लो अवस्था के छ? युएईमा घाइते भएका नेपालीहरूको अवस्था बुझ्न दूतावासले पठायो पत्र। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आर्जु राणा र जयवीर देउवाको नाममा 115 रोपनी भन्दा बढी जग्गा सम्पत्ति छानबिनको कारण बुढा नीलकण्ठ स्थित घर भत्काउन रोक लगाइएको छ भने नयाँ सरकारको एक्सन तीव्र। आर्जु राणा देउवा र उनका छोरा जयवीर सिंह देउवाको नाममा देशका विभिन्न स्थानमा ठूलो परिमाण सहितको जग्गा रहेको तथ्य सार्वजनिक भएको छ। दुईजनाको नाममा गरी कुल 58,578.6 वर्ग मिटर अर्थात् 115 रोपनी भन्दा बढी जग्गा रहेको देखिएको छ। आर्जु राणाको नाममा मात्र 20,340 94.4 अर्थात् वर्ग मिटर 39 रोपनी 15 आना 3 पैसा क्षेत्रफलको 7 किस्ता जग्गा विभिन्न जिल्लाहरूमा रहेको छ। ती जग्गाहरू डडेलधुरा, कैलाली, मकवानपुर र बर्दियामा फैलिएका छन्। त्यस्तै जयवीर सिंह देउवाको नाममा 38,455 वर्ग मिटर अर्थात् 75 रोपनी भन्दा बढी जग्गा काठमाडौँ, कास्की, कञ्चनपुर र बर्दियामा रहेको पाइएको छ। काठमाडौँको साबिक चपली स्थितमा 966 वर्ग मिटरमा बनेको घर हाल विवादित केन्द्रमा तानिएको छ। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा बुढा नीलकण्ठ स्थित घरबाट पैसा उडेको समाचार उक्त भएको थियो भने उक्त घर प्रदर्शनकारीले जलाइदिएका थिए। त्यसपछि जलेको घर भत्काउन 37 लाख रुपियाँ ठेक्का लागेर काम सुरु भए पनि सरकारले हाल उक्त प्रक्रिया रोक्न निर्देशन दिएको छ। प्रहरी उच्च स्रोतका अनुसार सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिनका लागि घर भत्काउने कार्य रोकिएको हो। यस घटनाले सम्बन्धित व्यक्तिहरूको सम्पत्ति स्रोत र वैधानिकतामाथि थप प्रश्न उठाएको छ। हाल सम्बन्धित निकायहरूले सम्पूर्ण सम्पत्तिको विस्तृत अनुसन्धान अगाडि बढाउने जानकारी प्राप्त भएको छ र जयवीर देउवाको नाममा 100 भन्दा धेरै सम्पत्ति देखिएको छ।
उपसभामुखमा श्रम संस्कृति पार्टी हर्क साम्पाङको दावी देखिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले उपसभामुखमा महिला उम्मेद्वार उठाउने बताएका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत राईले संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको उपसभामुखमा खडा गर्ने गरी बताएका छन्। उनले लेखेका छन्, सभामुख निर्विरोध चयन हुनु भएकोमा बधाई दिइसकेका छौँ। अब उपसभामुख चयनको निर्वाचन हुँदैछ। हामी महिला उम्मेद्वार खडा गर्दछौँ। हेरौँ नयाँले नयाँलाई भोट हाल्छन् कि उही पुरानालाई 7 भोट आउँछ 191 भन्दै उनले व्यङ्ग्य गरेका छन्। उनले नयाँ भनिएको दलले आफ्नो दलको उम्मेद्वारहरूलाई मत दिने विश्वास समेत व्यक्त गरेको प्रश्न देख्न सकिन्छ। अब नेपालमा एकदमै गुण्डागिर्दीहरूलाई र भ्रष्टाचारीहरूलाई समाउने एकदमै तीव्र गतिमा काम चलिरहेको छ। यसमा अब गृहमन्त्री समेत रहेका सुदन गुरुङले कडा एक्सन चालेका छन्। गुण्डागिर्दी र बिचौलियामाथि एक्सनमा प्रहरी किम जोन बो सहित 17 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीले गुण्डागिर्दी विरुद्ध विशेष अभियान सुरु गरेको छ। नयाँ जनादेशपछि बनेको सरकारको निर्देशन अनुसार प्रहरी सक्रिय भएको छ। अभियान अन्तर्गत अपराध अनुसन्धान कार्यालय र प्रहरी परिषद काठमाडौँले संयुक्त रूपमा कारबाही अघि बढाएको छ। प्रहरीका अनुसार शुक्रबार राति मात्रै उपत्यकाका विभिन्न स्थानबाट 13 जना पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा अशोक गरी, सञ्जीव लामा, सुरेन्द्र गुरुङ, किमजुन बस लगायत रहेका छन्। उनीहरूलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान सुरु गरिएको प्रहरीले जानकारी दिएको छ। त्यस्तै प्रहरी परिषद काठमाडौँले पनि छुट्टै कारबाही गर्दै 4 जनालाई नियन्त्रणमा लिएको छ। परिसरका अनुसार श्याम लामा समूहसँग सम्बन्धित प्रवीण गुरुङ, लाफङ क्षेत्रमा बिर्जु महर्जन, कलङ्कीका सुजन कार्की र यु च्याटिङका सुरु हुमागाई पनि पक्राउ परेका छन्। प्रहरीले पछिल्लो समय सरकारी कार्यालयहरूमा सक्रिय बिचौलियाहरूमाथि निगरानी बढाएको जनाएको छ। विभिन्न निकायमा बिचौलियाहरूको प्रस्ताव बढेको गुनासो आएपछि अनुसन्धान तीव्र बनाइएको प्रहरीको भनाइ छ। बिचौलियाहरूले विभिन्न प्रलोभन देखाउँदै, धम्की दिँदै र विभिन्न चिजहरू गर्दै आफूहरूलाई प्रलोभनमा पारेको भन्ने उनीहरूको माग आएको थियो। सोही अनुसार पुलिसले आफ्नो फ्याक्टर चलाएको हो। हामीसँग समाचार महत्त्वपूर्ण छ। हामीसँगै सम्पूर्ण महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। शङ्कर ग्रुपका अध्यक्ष अग्रवाल पक्राउ, छोरा सुलभको राहदानी रोक्का गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शङ्कर ग्रुपका अध्यक्ष शङ्कर लाल अग्रवाललाई पक्राउ गरेको छ। शुक्रबार प्रहरीले काठमाडौँबाट नियन्त्रणमा लिएको गृहमन्त्री सुदन गुरुङको सचिवालयले जानकारी दिएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण विभागको आग्रहमा प्रहरीले शुक्रबार अग्रवाललाई पक्राउ गरेको जानकारी दिएको छ। अग्रवालसँग सम्पत्ति शुद्धिकरण विभागले दिउँसो 4 बजेबाट बयान लिनेछ। अग्रवाललाई जिल्ला प्रहरी परिषद ललितपुरको हिरासतमा राखिएको ललितपुर प्रहरीका एसपी गौतमले जानकारी दिएका छन्। यसअघि व्यापारिक दीपक भट्ट सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेसँगै शङ्कर ग्रुपका अध्यक्ष अग्रवाल पक्राउ परेका हुन्। शङ्कर ग्रुपका अन्य सदस्यहरू पनि अनुसन्धानमा तानिएका छन्। अग्रवाल शङ्कर ग्रुपका संस्थापक अध्यक्ष पनि हुन्। शङ्कर ग्रुप नेपालको एक ग्रामीण व्यवसायीको घराना मानिन्छन्। मुख्य कम्पनी जगदम्बा स्टिल हो। यो समूहले नेपालमा स्टिलसँगै सिमेन्ट, जलविद्युत, उपभोक्ता वस्तु, पारियाल लगायत क्षेत्रहरूमा लगानी गरेको छ। यो समूहहरूले पछिल्ला वर्षहरूमा अर्का विवादित व्यवसायी दीपक भट्टसँगको साझेदारीमा धेरै व्यवसाय सञ्चालन गर्दै आएको छ। यसैबीच सम्पत्ति शुद्धिकरण र शङ्कात्मक आर्थिक कारोबारको अनुसन्धानमा र त्यो क्रममा शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवालको राहदानी पासपोर्ट रोक्का गरिएको हो। अध्यगमन विभागले शुक्रबारदेखि लागू हुने गरी अग्रवालका दुईवटा राजधानी रोक्का गरेको छ। विभाग स्रोतका अनुसार अग्रवालको प्रयोग गर्दै आएको राहदानी नम्बर 11776 4 र BA0010309 रोक्का गरिएको छ। पक्राउ परेका शङ्कर ग्रुपका अध्यक्ष शङ्कर लाल अग्रवालका छोरा हुन् सुलभ अग्रवाल। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको माग जारी अनुसन्धानको सिलसिलामा उनी विदेश फरार हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै यात्रामा प्रतिबन्ध लगाइएको हो। यसअघि पनि शङ्कर ग्रुपका सुलभ अग्रवाल कोभिड-19 महामारीमा त्यो समयमा पनि थर्मल गर्नको कालो बजारी गरेको आरोप उनीमाथि लाग्दै आएको छ। अहिले फेरि दीपक भट्ट प्रकरण र सम्पत्ति शुद्धिकरणको मुद्दामा उनको संलग्नता देखिएको भन्दै उनलाई कारबाहीको लागि सम्पत्ति शुद्धिकरणको छानबिन हुने बताएको छ। सरकार एक्सनमा उत्रिएको छ। अब सरकार कसैसँग झुक्नेवाला छैन, कसैसँग चुक्नेवाला छैन। जे गर्छ सरकारले काम गर्छ। एकदमै त्यसैको लागि पनि जनताले साथ, सपोर्ट र माया पाएका छन्। जनताले निकै हेरिरहेका छन्। गृहमन्त्री सुदन गुरुङले धेरै राम्रो काम गरेको भन्दै चारैतिर तारिफ समेत भएको छ। गगन र मलाई कमजोर बनाउन काङ्ग्रेसभित्रैबाट षड्यन्त्र भयो, अर्जुन नरसिंह केसी। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले पार्टी सभापति गगन थापाको ससुरा भएकै कारण अवसर पाएको भनेर हुने गरेको टिप्पणीले आफू फरक नपर्ने बताएका छन्। पछिल्लो समय सभापति थापाले ससुरा भएका कारण समानुपातिक सांसद भएको टिप्पणीप्रति इङ्गित गर्दै उनले यस्तो बताएका हुन्। 2017 पुस 1 गते राजा महेन्द्रले गरेको कु विरुद्ध पर्चा बाँड्दै गर्दा आफूले जेल जीवन सुरु गरेको र पार्टी जीवनमा आफ्नो छुट्टै पहिचान भएको केसीले दावी गरेका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उनले पार्टी निर्माण र लोकतन्त्र संस्थागतका लागि दिएको योगदान थाहा नभएकाहरूले सभापति थापाको ससुराको रूपमा मात्रै चिन्नेहरूलाई जवाब दिनुपर्ने बताएका छन्। राजाले राजाको कदमको विरुद्ध पर्चा बाँड्दै गर्दा जेल परेको अर्जुन नरसिंह केसीको बारेमा थाहा नभएका खालि गगनको ससुरा मात्रै चिनेका पत्रकारहरूलाई अथवा सामाजिक सञ्जालको मान्छेलाई मैले केही जवाब दिनु छैन। उनले भनेका छन्, उहाँहरूलाई धन्यवाद, कम्तीमा एउटा जबरजस्त देशले विश्वास गरेको ज्वाइँको नाम मसँग जोडिनु भयो, म त्यसमा पनि धन्यवाद दिन चाहन्छु। नेता केसीले पशुपति दर्शन सिद्धार्थ व्यापार भने जस्ता आफ्नो नाम सम्पत्ति थापालाई जोडेर हुने भएको टीका टिप्पणीहरू बनी बनाऊ षड्यन्त्र भएको पनि जिकिर गरेका छन्। उनले काङ्ग्रेसबाटै आफ्नो पहिचान र गगनको ससुराको रूपमा मात्र सीमित गर्ने प्रयास गरिरहेको भन्दै आपत्ति समेत जनाएका छन्। यो बनी बनाऊ षड्यन्त्र हो। पशुपतिको दर्शन सिद्धार्थको व्यापार भन्छन् कि कहिले काहीँ एउटा मट्याङ्ग्राबाट गगनजीलाई पनि तेर्सो पारेका छन्, अर्को मट्याङ्ग्राबाट आफूलाई हान्न थाले जस्तो गरेका छन्। यिनीहरूले जति जे जे भने पनि केही हुनेवाला छैन। म मेरो पुरानो राजनीतिबाट आएको हुँ। अर्जुन नरसिंह केसीको यस्तो जवाब थियो। हास्य कलाकार बले पक्राउ परेका छन्। हास्य कलाकार सागर लम्साल बले पक्राउ परेका छन्। उनलाई बुढा नीलकण्ठ स्थितबाट पक्राउ गरेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसएसपी रोशन थापाले जानकारी दिएका हुन्। अमेरिकामा बस्ने एक युवतीले बलेमाथि अमेरिकामै बलात्कार गरेको आरोप लगाएकी थिइन्। सोही क्रममा उनलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। अमेरिकामा बस्ने एक युवतीले बलेमाथि अमेरिकामै बलात्कार गरेको आरोप लगाएकी थिइन्। सोही आरोपको आधारमा बलेलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। अमेरिकामा बस्ने एक युवतीले एक वर्ष अघि आफ्नो इच्छा विपरीत लम्सालले जबरजस्ती करणी गरेको आरोप लगाएकी थिइन्। सो घटनापछि आफू मानसिक रूपमा थप विक्षिप्त बनेको पीडित युवतीले फेसबुक मार्फत लेखेकी हुन्। पारिवारिक रूपमै चिनजान भएको व्यक्तिसँग भेट्दा मनमा शान्ति र हौसला मिल्ने ठानेर भेटेको युवतीले बताएकी छन्। लम्सालले तिम्रो अपार्टमेन्ट हेर्न लैजाऊ भनेर उनले लगेको, तर आफू बसेको कोठामा आफूलाई बलात्कार गरेको बताएकी छन्। कोठामा पुगेपछि रुँदै आफूले भोगेका मानसिक पीडा सुनाउँदा लम्सालले जबरजस्ती करणी गरेको युवतीको आरोप छ। सागर लम्साललाई समेत ट्याग लगाइएको उक्त पोस्ट अनुसार दुवैजना बीच पारिवारिक रूपमै चिनजान थियो। युवतीले उनलाई दाई भनेर सम्बोधन गर्थिन्। लम्साल अमेरिका गएका बेला युवतीसँग भेट भएको थियो। नेपाल हुँदादेखि नै एन्जाइटी र डिप्रेसनको मानसिक समस्यामा जुधिरहेको बताउने युवतीले आफ्नो बुबाको सुझावपछि नै लम्साललाई भेटेको समेत जानकारी दिएकी छन्। 40,000 घुससहित पक्राउ परेका सशस्त्रका इन्सपेक्टरमाथि अनुसन्धान जारी रहेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले धनुषाबाट घुससहित पक्राउ परेका सशस्त्र प्रहरीका इन्सपेक्टरमाथि अनुसन्धान भइरहेको जानकारी दिएको छ। पक्राउ परेका अधिकारीमाथि थप अनुसन्धान भइरहेको आयोगका प्रवक्ता सुरेश न्यौपानेले जानकारी दिएका छन्। आयोगको टोलीले शुक्रबार सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस र क्याम्प अनुसार कार्यरत निरीक्षक विकल अधिकारीलाई घुसको रकम सहित नियन्त्रणमा लिएको थियो। धनुषाको कमला ढल्केश्वर बागमती सडक निर्माण अन्तर्गत माटो तथा ग्राभेल फिनिसिङ कार्यमा प्रयोग हुने सवारी साधनहरू रोक्न र रोक्ने काममा अवरोध गर्ने तथा विभिन्न बहानामा सेवाग्राहीलाई दुःख हैरानी दिई घुस मागेको उजुरी परेपछि बर्दिवास स्थित आयोगले कार्यालयबाट खटिएको टोलीले निरीक्षण अधिकारीलाई सेवाग्राहीसँग 40,000 घुस लिएको अवस्थामा धनुषाको मिथिला नगरपालिका 10 लालगढबाट पक्राउ गरेको थियो। अहिले उनीमाथि अनुसन्धान भइरहेको छ। यो अनुसन्धानको काम अगाडि बढ्नेछ। एमालेमा मडारियो बादल, के भइरहेको छ त? बादललाई एमाले सक्लान् कि बनाउलान् त? महाभारतको युद्ध सम्झिँदा चक्रव्यूहमा देखिए जस्तो एक्लिएका अभिमन्यु शाहलेको घेराबन्दी त थियो, त्यस्तै घेराबन्दीमा एमाले देखिएको छ। त्यसबेला कौरवहरूको दृश्य घेराबन्दी धर्म युद्धकै नाममा अन्यायको रेखा कोरिएको थियो। त्यही इतिहासका पानाहरू पढेका एमालेहरूले कहिल्यै सोचेका थिएनन् त्यस्तै कुनै छाया र चित्र वर्तमानमा पनि देखिन सक्छ। तर समयले फेरि उस्तै दृश्य कोर्यो। शान्त देखिने राजनीतिभित्र अदृश्य चक्रव्यूह बुनियो, जहाँ पूर्वबाट उधाएका एउटा कलिलो सांसद सुहाङ नेवाङ एक्लिँदै गए। आफ्नै नेताहरूको घेराबन्दीले उनलाई मौन बनायो। परिवर्तनसँग नडराउने प्रवृत्तिले नयाँ रूप लिएर एमालेको राजनीतिको आकाशमा बादल मडारियो। महासचिव शङ्कर पोखरेल र सङ्कुलियो छाया जस्तै देखा पर्यो। दाउपेच र चालबाजीको जाल बुन्दै न्यायको बाटो भन्दा टाढा नेतृत्वको ढोका बन्द गरियो भनिन्छ। इतिहास दोहोरिन्छ। कथा केही फरक छ, कथा यही फरक छ, तर पात्र र प्रविधि उस्तै देखिन्छ। महाभारतको जस्तै दाउपेच अपनाउँदै र अन्यायपूर्वक ढङ्गले नेवाङलाई नेतृत्वबाट पाखा लगाइयो। एमालेका युवाहरूको मनभित्र परिवर्तनको उज्यालो भने बलिरहेको थियो। नयाँ नेतृत्व, नयाँ बाटो र आशाले भरिएको झोलाको सपना थियो, तर त्यो आवाज कसैले सुन्न सकेन। 25 जना सांसदको विवेक पनि हावाले उडायो। न बुझ्ने इच्छा देखियो, न विवेकको उज्यालो नै देखियो। तर उनको आगमनले युवाको मन उत्साह देखिएन, झन उनीमाथि एउटा विवेकपूर्ण देखियो। एमालेमा पनि केही हुन्छ कि भनेर हेरेको, तर केही हुन सकेन भन्ने कुराको जवाब यही हो भन्ने कुरा प्रष्ट देखिएको छ। किनभने केही हुन सकेको छैन। विभिन्न खालका लालसनाहरू, टीका टिप्पणीहरू लगाए तापनि अहिलेसम्म हुन नसकेको हुँदा यसलाई विस्तृत रूपमा अगाडि बढाउनु पर्ने एमाले एकदमै निराशाजनक देखिएको छ। अब त थोरै बचे खुचेको मात्र देखिएको छ। एमाले समाप्त भइसकेको छ भन्नेको पनि यहाँ लर्को छ। एमाले समाप्त हुनुको एउटै कारण छ, त्यो हो एमालेको दम्भ र एमाले भित्रको एउटा ठुलो आवाजलाई र युवाहरूको आवाजलाई दबाउनुको मुख्य कारण बनेको छ। युएईमा घाइते भएका नेपालीहरूको अवस्था बुझ्न दूतावासले पठायो पत्र। संयुक्त अरब इमिरेट्स युएईको अबुधाबीमा ड्रोनमा अवशेष खस्दा घाइते भएका नेपालीहरूको अवस्थाबारे जानकारी लिन युएई स्थित नेपाली दूतावासले पहल थालेको छ। दूतावासले घाइतेहरूको विवरण र स्वास्थ्य अवस्थाबारे प्रष्ट जानकारी माग्दै युएईको विदेश मन्त्रालयमा औपचारिक पत्र पठाएको हो। युएईका लागि नेपाली दूतावास तेज बहादुर छेत्रीका अनुसार घटनाबारे औपचारिक जानकारी अहिलेसम्म प्राप्त भइसकेको छैन। उनले युएईको सरकारी सञ्चार माध्यम मार्फत 7 जना नेपाली घाइते भएको खबर आएपछि दूतावासले यस विषयमा चासो दिएको बताइएको छ। राजदूत क्षेत्रले पनि घाइते नेपालीहरूको अवस्थाबारे बुझ्ने काम भइरहेको बताएका छन्। औपचारिक रूपमा जानकारीमा आएको छैन। हामीले पनि यहाँको सरकारी मिडियाले 7 जना नेपाली घाइते भएको उल्लेख गरेपछि थाहा पाएका हौं। राजदूत छेत्रीले भने, सोही आधारमा हामीले के भएको हो? घाइतेहरूको अवस्था कस्तो छ? उनीहरूको विवरण माग गरेर यहाँको विदेश मन्त्रालयलाई पत्र पठाएर सोधेका छौँ। त्यहाँको विदेश मन्त्रालयबाट आफूहरूको पत्रको जवाब प्राप्त नभइसकेको र सोमबारसम्म जानकारी प्राप्त हुन सक्ने बताएका छन्। शुक्रबार घटना भएको थियो। आज र भोलि बिदा भयो। अब सोमबार केही।